सम्माननीय सभामुखज्यू, संसद गनायो, कृपया संसदको गरिमा कायम राख्नुहोस्। जनताले आफ्ना समस्या सदनको माध्यमबाट सरकारसम्म पुर्याउन सकियोस् भनेर तपाईहरूलाई आफ्नो रगत पसिनाको कमाइबाट कर दिएर भत्ता खुवाइरहेका छन्। कृपया संसदलाई गनाउने नबनाइदिनुहोस्। सभामुखज्यू, संसदको गरिमा बचाइदिनुहोस्। संसद अवरोध हुँदा सांसदहरूलाई सभामुख देवराज घिमिरेले संसदको गरिमा कायम गर्न आग्रह गर्थे। बैठक सहज ढंगले सुचारू गर्नका लागि सहयोग गर्न आग्रह गर्थे। अनुशासनका कुरा गर्थे, संसदीय मूल्य मान्यताका कुरा गर्थे। तर आज तिनै सभामुख देवराज घिमिरे विचलित भएका छन्। न उनले संसदको गरिमा कायम राख्ने गरी सभामुखको कुर्सीको मान गर्न सके, न सांसदहरूलाई अनुशासनमा नै राख्न सके। बस सत्ताले के चाहन्छ त्यही अनुसार विपक्षीलाई पेलेर हिँडे। सामान्यतया एकजना सांसद मात्रै उभिए पनि संसद अवरोध भएको मानिन्छ, चलन चल्तीमा छ यो। तर आजको दृश्य भने फरक देखियो। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद सुरु भएदेखि नै विरोध गरे। यतिसम्म कि नैतिकता र संसदीय मूल्य मान्यताको पाठ सिकाउने सभामुख देवराज घिमिरे बैठकमा विपक्षीहरूलाई विरोधमा उत्रिएकाहरूलाई पेलेरै अगाडि बढेर सभा सञ्चालन गर्न थाले। त्यसपछि वेल घेराउ भयो। तर सभामुखको संसदको गरिमा जोगाउने मन्त्र आज कसरी कहाँ फासफुस भयो कुन्नी। अवरोधका बीच सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अघि बढाएपछि प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बैठक छाडेरै हिँडे। यो अवस्थामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आकस्मिक समय चलाएका थिए। अर्थमन्त्री पौडेल रोस्टममा पुगेर आफ्ना कुरा राख्न थालेपछि नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले सभामुखको ध्यानाकर्षण गराए। तर उनको ध्यानाकर्षण भएन, बरु भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीका विषयमा छानबिन हुनुपर्छ भन्ने आवाज दबाउन सभामुख उद्धत देखिए। विरोधका बीच सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अगाडि बढाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले वेल घेराउ गरे। उनीहरूले प्रदर्शन गरे। तर सभामुखको चस्मामा सत्तारूढ र शक्तिशाली सरकारको नामको धब्बा लागेर होला उनले देख्न सकेनन्। बरु केही बेर अघिसम्म वेल अगाडि उभिएर नाराबाजी गरिरहेका रासोपा सांसदहरू अहिले पलेटी कसेर बसेका छन्। उनीहरूले बसेरै नाराबाजी गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। नाराबाजीका बीच प्रतिनिधि सभाको बैठक नचलाउन प्रतिपक्षी दलहरूले गरेको आग्रह नसुनी सभामुख देवराज घिमिरे अगाडि बढेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही र नेकपा एसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रतिनिधि सभाको बैठक रोकेर सहमतिका लागि पहल लिन आग्रह गरे, तर सभामुखले मानेनन्। सभामुखले समय दिएपछि बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रश्न गरे, सभामुखज्यू, मैले राख्नुपर्ने के पनि छैन। संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउन के उचित हुन्छ? संसदमा विरोध गरिरहेका सांसदहरू जनताले जिताएका जनप्रतिनिधि भएकोले समान व्यवहार गर्न उनले बताए। अन्यथा विरोधका बीच संसद चलाउनु दादागिरी हुने उनको आग्रह छ। यसरी संसद चलाउनु भयो संसदीय अभ्यास होइन, यो दादागिरी हो, दादागिरी बन्द गर्नुहोस् भनेर सचेतक शाहीले आग्रह गरे। तर सभामुखले शाहीको आग्रह मानेनन्। प्रतिनिधि सभामा आकस्मिक समय चलाएर सभाको कार्यसूची अगाडि बढाए। यस्तो अवस्थामा प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले आकस्मिक समय चलाए। त्यसपछि राष्ट्रिय सभाबाट पारित भएर पुगेको विधेयकको सन्देश सुनाए। आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई प्रस्तुत गर्न दिए। त्यसपछि नेकपा एसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले संसदको बैठक नै स्थगित गर्न आग्रह गरे। अर्थमन्त्री रोस्टममा पुगेर आफ्ना कुरा राख्दै गर्दा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डेले सभामुखसँग समय मागे। सभामुखले समय दिएपछि उनले भने, सभामुखज्यू, रोस्टममा अर्थमन्त्रीज्यू महत्त्वपूर्ण कुरा सुनाइराख्नु भएको छ, तर प्रतिपक्षमा रहेका मध्ये एउटा दल नाराबाजीमा छ। यो नाराबाजीले मन्त्रीले भनेका कुरा हामी सुनिरहेका छैनौँ। सभा कसरी चलाउने हो त्यसबारे छलफल आवश्यक छ। उनले अगाडि भने, यो बैठक स्थगित गरेर सहमति गरेर एउटा टुङ्गोमा पुगेर मात्रै अगाडि बढाइयोस्। फेरि पनि प्रतिपक्षी दलले गरेको आग्रह सभामुखले सुनेनन्। अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गरिसकेपछि सांसदहरूलाई त्यसमाथि धारणा राख्न समय दिए। अहिले प्रतिनिधि सभामा विरोधमा रहेको दल नाराबाजी गरिरहेको छ भने विरोधमा नरहेका दल आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राखिरहेका छन्। यस्तो संसदीय अभ्यास र यस्तो सभामुखको चरित्र र व्यवहारले नेपालको संसदीय प्रणालीको गरिमा कहाँ पुग्ने हो, नेपालको संसदीय मूल्य मान्यताका कुराहरू के हुने हुन्, ती त हाम्रा माननीय र हाम्रा सम्माननीय सभामुखज्यूले नै जानुन्। तर जनताले रगत पसिना एक गरेर जुटाएको करबाट भत्ता खान, काम चोरेर भत्ता खान पल्केका यी हाम्रा जनप्रतिनिधिहरूलाई अब भने सबक सिकाउने बेला आएको छ।